अध्ययन गर्दा के होला, ने•क•पा सग्लो लहला कि फुट्ला, सरकार ढल्ला कि रहला भन्ने खालका चाहिँ चर्चा परिचर्चाहरू चलिरहेका छन्। मेरो बुझाइमा पार्टीभित्र अन्तर्विरोध हुन्छ, सामान्य मात्रै होइन उच्च स्तरको पनि अन्तर्विरोध हुन्छ जो ने•क•पामा चलिरहेको छ। यही कारणले मात्रै ने•क•पा पार्टी विवादमा जाँदैन, यसका पछाडि कारण छ। यति बेला यदि ने•क•पा विभाजन भयो भने केवल ने•क•पा मात्रै फुट्दैन, अहिलेसम्म हामीले प्राप्त गरेका परिवर्तनका एजेन्डाहरू पनि धराशायी हुने, गुम्ने सम्भावना छ। यो नेताहरूलाई थाहा हुनुपर्छ, यो नेताहरूलाई थाहा छ भन्ने लाग्छ मलाई। हामी जुन जुन पक्ष विपक्षमा छौँ उहाँहरूलाई थाहा छ। यसको सबभन्दा ठुलो असर सबभन्दा वरिष्ठ नेताहरू, सबभन्दा प्रमुख नेताहरूलाई नै पर्छ। यसको असर प्रमुख नेता मात्रै होइन, कार्यकर्ता मात्रै होइन, शुभचिन्तक र समर्थक मात्रै होइन, जनतालाई पनि पर्छ, यो प्रतिपक्षलाई पनि पर्छ। त्यसकारणले देशव्यापी रूपमा आम शुभचिन्तक, समर्थक, जनता, कार्यकर्ताहरूले हामीलाई भनेका छन्, तपाईँहरू नफुट्नुहोस्, फुट्नुभयो भने तपाईँहरूलाई समर्थन हुँदैन, यो देश धराशायी हुन्छ, नेपाली राष्ट्रका र जनताका चाहिँ सम्पूर्ण आकाङ्क्षाहरू, सपनाहरू धराशायी हुन्छन्, ध्वस्त हुन्छन् भन्ने छ। मलाई इभन प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूले पनि तपाईँहरू मेहनत गर्नुहोस्, पार्टी नफुटाउनुहोस्। यदि पार्टी फुट्यो भने केवल ने•क•पा मात्रै फुट्ने छैन, हामी सरकार पक्ष, प्रतिपक्ष, कम्युनिस्ट काङ्ग्रेसले ल्याएको व्यवस्था हो, यो पनि धराशायी हुने सम्भावना छ भनेर सुझाइरहनु भएको छ। प्रतिपक्ष त खुसी हुनुपर्ने नि, पार्टी फुट्न लाग्यो भनेर, तर त्यस्तो देखिँदैन। चिन्तित प्रतिपक्ष पनि छ। नेपालका सम्पूर्ण व्यवसायीहरू, उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, शिक्षक कर्मचारीहरू पनि देश चाहिँ फेरि अस्थिरतातिर जाने भयो भनेर चिन्तित छन्। यस अर्थमा पनि नेताहरूले बुझ्न जरुरी छ भन्ने ठान्दछु। त्यसकारणले विचार आयो, तलसम्म गइरहेका छन्। ती विचारहरूलाई गम्भीरतापूर्वक विधिसङ्गत तरिकाले हामी छलफल गर्छौँ र फेरि एकै ठाउँमा उभिएर हामीले त्यसलाई निष्कर्ष निकाल्छौँ। जो हाम्रा अन्तर्विरोध विचारसँग सम्बन्धित छन्, विधिसँग सम्बन्धित छन्, योजना र कार्यक्रम सम्बन्धित छन्, राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, कोरोना भाइरसप्रति पनि सम्बन्धित छन्। ती विषयहरूलाई त्यति मात्रै होइन, हाम्रो पार्टीभित्रको शक्ति सन्तुलन, मतलब कि पावर सेयरिङसँग सम्बन्धित पनि विषय छन्, प्राविधिक विषयसँग सम्बन्धित छन्। यी सबै विषयहरूलाई हामी केलाएर सशक्त रूपमा छलफल गर्छौँ, आफ्ना विचारहरू राख्छौँ र हामीले त्यसलाई निष्कर्षमा पुर्याउँछौँ र पार्टी एकता बनाएर छाड्छौँ। मैले जो फुट्ने हल्ला चलिरहेको छ, मलाई विश्वास छैन यो पार्टी फुट्छ। हाम्रो ठुलो राष्ट्रले, कार्यकर्ताले, नेताले धेरै दुःख गरेर आर्जेको यो उपलब्धि हो, यसलाई हामीले फुट्न दिँदैनौँ। म देशव्यापी रूपमा रहेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक जनताहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो वा ऊ गुटमा उभिने र अस्वस्थ सङ्घर्ष गर्ने, त्यसलाई चाहिँ नि मैत्रीपूर्ण नभएर त्यसलाई दुश्मनीपूर्ण सङ्घर्षमा लैजाने, एकले अर्कालाई निषेध गर्ने होइन। सम्पूर्ण देशव्यापी रूपमा रहेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूलाई म के जानकारी र म आग्रह गर्न चाहन्छु भने हामी पूर्व एमाले, पूर्व माओवादीतिर फर्किने होइन। अब ने•क•पाको झन्डा लिएर हामी एकताको अभियान लिएर अगाडि बढ्नको लागि म आग्रह अनुरोध गर्न चाहन्छु। म यही रिपोर्टर्स क्लब माध्यममा हामी एउटा वा अर्को पक्षमा उभिएर अस्वस्थ र अशिष्ट अभद्र व्यवहार गरेर चाहिँ हामी लड्ने होइन कि हामी एकताको पक्षमा उभिने। नेताहरूलाई पनि खबरदारी गर्ने, तपाईँहरू मिल्नुहोस्, मिलाउनुहोस्, तर फुटाउने तपाईँलाई अधिकार छैन। यो तपाईँहरूको मात्रै पार्टी होइन हो। नेताहरूको चाहिँ के छ भने कोही पदीय दृष्टिकोणले तलमाथि होला, तर अधिकारको दृष्टिकोणले सम्पूर्ण कार्यकर्तासम्मको, नेतादेखि कार्यकर्तासम्मको अधिकार बराबर हुन्छ। पदमाथि हुन्छ तर अधिकार बराबर हुन्छ। यो हैसियतले सम्पूर्ण नेता कार्यकर्ताहरूले आह्वान गर्नुपर्छ, पहल गर्नुपर्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। त्यसकारणले के गर्छ ने•क•पा भन्दा ने•क•पा फुट्दैन। फेरि एक ढिक्का यो छलफलबाट, छलफललाई हामीले स्वाभाविक रूपमा लिनुपर्दछ। यद्यपि यो हुन पर्थ्यो कि पर्ने थिएन, आइहालिसकेपछि यसलाई सहज रूपमा ग्रहण गरेर यसभित्र रहेका असहमतिहरूलाई, समस्याहरूलाई, सम्भावनाहरूलाई, चुनौतीहरूलाई गम्भीर रूपमा अध्ययन गरेर निष्कर्ष निकाल्ने हैसियत हामीले राख्नुपर्दछ। यदि नेताले हैसियत राख्न सकेनन्, त्यसमा मुख्य प्रमुख नेताले, सहायक नेताले हैसियत राख्न सकेनन् भने नेताहरूको अस्तित्व र नेताहरूको हैसियतमाथि प्रश्न चिन्ह उठ्छ। उहाँहरूले नेतृत्व गर्न सक्ने कि नसक्ने भन्ने क्वेसन उठ्न सक्छ। जुटाएर अगाडि जाने र नेतृत्व गर्ने नेता हुन्छ, फुटाएर जानेलाई त नेता, फुटाएर जानलाई त के नेताको हैसियत मिल्छ र? गाह्रो हुन्छ जस्तो लाग्दछ। नेताहरूले, जो नेता हुन्छ उसले पार्टीलाई एक ढिकाबाट विचार र विधिमा, योजना र कार्यक्रममा हल गरेर प्राविधिक रूपमा होस् या वैचारिक रूपमा होस् या राजनीतिक रूपमा होस् या विधिसङ्गत तरिकाले होस्, नेताहरूले आफ्नो हैसियत देखाउन सक्नुपर्दछ।